यसमा जुन अभिव्यक्ति स्वतन्त्रताको कुराहरू छ, यसै सन्दर्भमा म यहाँहरूसँग सुनिन्छ होला होइन?
यहाँ सुनिन्छ, पछाडि
यहाँ सुनिन्छ, पछाडि सुनिन्छ। पढाउने बानी भएको हुँदाखेरि त्यस्तो समस्या लाग्छ जस्तो लाग्दैन। 50-60 जना राखेर पढाउने बानी भएकोले गर्दा सुनिन्छ जस्तो लाग्छ है मलाई। सुनिन्छ भने। यो अभिव्यक्ति स्वतन्त्रता यहाँ मलाई समय दिएको छ 10 मिनट। साँच्चै भन्ने हो भने यो 10 दिनमा पनि सकिँदैन, किनभने टोटल मानव अधिकारको क्षेत्र, प्रेस स्वतन्त्रताको क्षेत्र सबै आएर कहाँ टुङ्गिन्छ त भन्दा अभिव्यक्तिमा सुन्छ। अभिव्यक्ति, अभिव्यक्त गर्नु, अभिव्यक्त कसरी गरिन्छ, अभिव्यक्त के हो भन्ने कुराहरूमा हामीले एकदम गहन रूपले जाने हो भने यो समय अत्यन्त थोरै छ, तथापि पनि म यहाँहरूसँग सेयर गर्न चाहन्छु। यो कुनै टिचर र विद्यार्थीले पढे र पढाए जस्तो नभइकन तपाईँहरूका अनुभव पनि म लिन चाहन्छु र मेरो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, किनभने हामी यहाँ सहजीकरणको रूपमा मात्रै प्रस्तुत भएका छौँ। अभिव्यक्ति आफैमा के हो भने बोल्न पाउने अधिकार हो। बोल्ने, के बोल्ने त, कसले के बोल्ने, कहाँ बोल्ने, कसरी बोल्ने, यी कुराहरूसँग बढीभन्दा बढी मिलेको छ अथवा यो लाइनसँग यो लिङ्क छ। के बोल्ने, कसले कहाँ के कसरी बोल्ने। जस्तो हामी आज यहाँ सम्पूर्ण पत्रकारिता क्षेत्रसँग, मास कम्युनिकेसनसँग, जर्नालिजमसँग रिलेटेड छौँ। पत्रकारिता क्षेत्रभित्र रहेर हामीले के कुरा बोल्ने, के कुरा नबोल्ने भन्ने कुराको स्वतन्त्रताका कुराहरू यसमा आए। तर हामीले अलिकति यसलाई हिस्टोरिकल ब्याकग्राउन्डमा जाने हो भने, ऐतिहासिक खण्डमा अलिकति अध्ययन गर्ने हो भने, जतिखेर हामी राजा महाराजाको पालामा थियौँ त्यस बेलामा हामीले बोल्न पाउने अधिकारहरू थिएनन् भनेर भन्छौँ, किनभने उनीहरूको एउटा सीमित छत्र छायामा अथवा सीमित शासन पद्धतिभित्र रहेर उनीहरूले जे जे भने त्यसलाई यस भन्दै जानु पर्थ्यो। त्यो अवस्थामा अभिव्यक्ति स्वतन्त्रताहरू थिएनन् भन्छ। अब यसको अलिकति ऐतिहासिक पृष्ठभूमिलाई पल्टाउने हो भने 1993मा अफ्रिकाको नाइजेरिया भन्ने ठाउँमा पत्रकारसँग सम्बन्धित एउटा विश्वव्यापी घोषणापत्र तयार गरियो र त्यहाँबाट नै हामी अभिव्यक्ति स्वतन्त्रताका कुराहरू गर्दै आएका छौँ, यद्यपि अहिलेसम्म आउँदासम्म। अब नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ हामी अगाडि पत्रकारिताहरू नेपालमा धेरै अगाडिदेखि सुरु भएका हुन्, तथापि पनि 46 सालको जनआन्दोलन पछाडि हामीले हेर्ने हो भने 46 सालको जनआन्दोलन पछिका समयहरूलाई चाहिँ हामी विशेष गरेर अलिकति अभिव्यक्ति स्वतन्त्रताका कुराहरूलाई हामी बढी मात्रामा जोड्न सक्छौँ। अब यो चाहिँ के हुन्छ त भन्दा मानव अधिकारको क्षेत्रभित्र रहेर मात्रै अभिव्यक्ति स्वतन्त्रता हुन्छ। अब मानव अधिकार चाहिँ के हो त भन्दा एउटा मानिसले मानिस भएर बाँच्न पाउने अधिकार नै मानव अधिकार हो। हामीले एउटै शब्दमा भन्नु पर्यो भने एउटा मानिसले मानिस मानव भएर बाँच्न पाउने अधिकार। मानव भनेको के हो त? अरू प्राणीहरूभन्दा सचेतशील, सृजनशील, व्यक्त गर्न, आफूले जानेका कुराहरूलाई व्यक्त गर्न सक्ने व्यक्तित्व नै मानव। त्यसो हो भने अभिव्यक्ति भन्ने कुरो आएर मानव अधिकारभित्र टुङ्गियो। यहाँनिर आएर यसको लिङ्क हुन्छ। मानव अधिकारभित्र पनि, पत्रकारिताभित्र पनि, अथवा अरू कुनै क्षेत्रभित्र पनि मानव अधिकारका कुराहरू अथवा अभिव्यक्ति स्वतन्त्रताका कुराहरू चाहिँ जोडिन आउँछ। त्यसो हुँदा यो अभिव्यक्तिभित्र के बोल्ने, कस्तो शिष्टता देखाउने भन्छ। आजभोलि म्यानेजमेन्ट फ्याकल्टीपट्टि एउटा हस्पिटालिटी म्यानेजमेन्ट भनेर भन्ने चलन छ। हस्पिटालिटी म्यानेजमेन्ट भनेर पढाउने एउटा कोर्स नै डेभलप भएको छ। त्यो भित्र भन्न खोजेको के हो भने कसरी शिष्टाचारका कुराहरूलाई लिएर जाने भन्नसँग सम्बन्धित हुन्छ। जस्तै पत्रकारिता क्षेत्रभित्र के बोल्ने, के नबोल्ने, अर्काको मान मर्यादामा कतिसम्म प्रभाव पार्ने, उसको चाहिँ मानव जुन अधिकार हुन्छ त्यो अधिकारलाई शोषण हुन दिने या नदिने भन्ने कुराहरूसँग हुन्छ। जस्तै हामीले भनौँ न महिलाहरूलाई सम्बोधन गर्ने अधिकारहरू, पुरुषलाई सम्बोधन गर्ने कुराहरू, यी सम्पूर्ण अभिव्यक्तिभित्र पर्दछ। महिलाहरूलाई हामीले कुन आधारबाट उहाँहरूलाई रेस्पेक्ट गर्ने हो, होइन, उहाँहरूको चाहिँ कस्तो क्षेत्र रहने हो, उहाँहरूलाई हामीले कस्तो सम्मान दिनुपर्ने हो, यी कुराहरूसँग यसको लिङ्क हुन आउँछ। त्यसो हुँदा यो अभिव्यक्ति स्वतन्त्रता कस्तो भइरहेको छ अहिले मलाई भने यो अभिव्यक्ति स्वतन्त्रता भनेको समुद्र हो।
यो समुद्रको कुन छेउबाट पानी उठाउँ जस्तो भइरहेको छ क्या यहाँ, किनभने 10 मिनटको टाइममा सबै कुरो भन्नु छ, कताबाट भन्ने कताबाट भन्ने, यो त धेरै लामो छ। किनभने हामीले जब बोल्न सिक्यौँ, जब बोल्न जान्यौँ, जब लेख्न सिक्यौँ, जब लेख्न जान्यौँ, अनि एकले अर्कालाई जब आदान प्रदान गर्न थाल्यौँ, त्यहाँदेखि नै सुरुवात गरेर आउनु पर्यो। त्यसको बेस चाहिँ त्यहाँनिर छ। अब त्यो बेसलाई कसले निरन्तरता दियो त भन्दा पत्रकारिता क्षेत्रबाट आयो। किनभने तपाईँले देखेका कुराहरू तपाईँ कागजमा लेखेर मासमा जानुहुन्छ, मासलाई कम्युनिकेट गर्नुहुन्छ। त्यो मासले त्यो कुरालाई लिएर कसरी अगाडि बढ्ने भन्ने कुरासँग उनीहरू सम्बन्धित हुन्छ। त्यसो हुँदा लेख्ने कुराहरूमा कस्ता कस्ता कुराहरूलाई चाहिँ हामीले सम्बोधन गर्ने, होइन, कसरी गर्ने, व्यक्तिको उसको मानव अधिकारलाई हनन हुन्छ हुँदैन, या अभियुक्त हो जस्तो हामी भन्छौँ नि, कुनै पनि व्यक्तिलाई अदालतले अभियुक्त नभनुन्जेलसम्म हामी त्यो व्यक्तिलाई अभियुक्तको करार दिन सक्दैनौँ। चाहे तपाईँले कुनै पनि न्युज बनाउनु भयो भने सम्बन्धित व्यक्तिलाई हामी यदि उसलाई अदालतले जबसम्म घोषणा गर्दैन, जबसम्म अभियुक्त मान्दैन, तबसम्म हामी उसलाई अभियुक्तको रूपमा लिन सक्दैनौँ। एउटा कुनै व्यक्ति काल्पनिक व्यक्तिको रूपमा बनाएर हामी त्यसलाई प्रस्तुत गर्न सक्दछौँ। किनभने हामी पत्र पत्रिकामा हेऱ्यौँ भने नाम परिवर्तन गरेको भनेर हामी आफै लेखिरहेका हुन्छौँ। नाम परिवर्तन किन गरियो त भन्दा उसको व्यक्तिगत स्वतन्त्रतालाई हनन गर्न दिनु हुँदैन। उसको व्यक्तिगत स्वतन्त्रता छ, जबसम्म ऊ अपराधी भएर घोषणा हुँदैन अथवा अपराधी हो भन्ने कुरो न्यायालयबाट आउँदैन, तबसम्म हामी उसलाई अपराधीको रूपमा लिन सक्दैनौँ। त्यस कारणले गर्दा त्यो उसको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। त्यो कहाँ आउँछ त भन्दा तपाईँले अभिव्यक्त गर्नुभएका कुरासँग त्यो रिलेटेड हुन्छ। त्यहाँनिर उसको मानव अधिकार आएर त्यहाँनिर रिलेटेड हुन्छ। त्यसो हुँदा हामीले पत्रकारिता क्षेत्रभित्र बसेर हेर्दाखेरि जति कुराहरू पनि हामी मानव अधिकारको क्षेत्रलाई समेटेर लेख्ने कोसिस गर्छौँ, त्यसभित्र भएका कुराहरूमा व्यक्तिको व्यक्तिगत स्वतन्त्रतालाई हनन पुग्ने खालका कुनै पनि क्रियाकलापहरू गर्नु हुँदैन भन्ने कुरा नै अभिव्यक्ति स्वतन्त्रताको रूपमा आउँछ होला भन्ने म ठान्दछु। किनभने यहाँ लामो समय नभएको हुँदाखेरि मैले यसको टाइप्सहरू, यसको विवरणहरू सबै प्रस्तुत गर्न म असमर्थ भएँ। मैले सर्टकटमा यी कुराहरूलाई मात्रै यहाँहरू समक्ष राख्न खोज्दैछु। एकदम यसलाई यति छोटो रूपमा व्यक्त गर्दैछु कि सायद भने सतही रूपमा मात्रै यसको यहाँ कुरा आइरहेको जस्तो मलाई लाग्छ। र अभिव्यक्ति दिने सिलसिलामा मैले अब पत्रकारिता क्षेत्रमै आएँ, कस्तो कुराहरूलाई समावेश गर्ने त होइन, कुनै घटनाक्रमलाई हामीले यथार्थपरक भएकै होइन।
अगाडि सानो हुन्छ, फ्रन्ट क्यामेरा बनाउने कि त्यहीँबाट हेरिरहेको भए आउँछ कि त्यत्तिकै आउँछ, यस्तै आउँछ।
हामी मानवाधिकार क्षेत्रमा के भन्छौँ भने फ्याक्ट फाइन्डिङ भनेर भन्छौँ क्या।
हुन्छ, ठिकै छ।
कुनै पनि कुराको फ्याक्ट फाइन्डिङ नहुन्जेलसम्म त्यसलाई हामी अनुसन्धान अथवा अध्ययनको रूपमा राखिरहेका हुन्छौँ, त्यसलाई हामी प्रस्तुत गर्दैनौँ। जब फ्याक्ट फाइन्ड हुन्छ होइन, को पीडित, पीडक को हो, पीडित को हो, जबसम्म प्रुफ हुन्छ, जब प्रमाणित भइसकेपछि मात्रै अब हामी त्यसलाई यथार्थ रूपमा बाहिर ल्याउने, त्यसलाई चाहिँ विज्ञप्ति निकाल्ने, त्यसलाई विभिन्न क्रियाकलापहरूमा लैजाने हाम्रो मानवाधिकारको क्षेत्रभित्र यो प्रचलन छ।
छ नि होइन, सेटिङ
त्यस्तै त्यहाँ के आयो त भन्दा त्यो कुरालाई लिखित रूपमा जब हामी प्रस्तुत गर्दैछौँ भने त्यो प्रस्तुत गरेका कुराहरूले वास्तविकता कुरालाई चाहिँ छोएको हुनुपर्छ, अनि मात्रै अभिव्यक्त स्वतन्त्रता भएको कुरो हुन्छ। मैले कसैको कुरा सुनेर काल्पनिक रूपमा कसैले यस्तो भन्यो अरे अथवा यस्तो गर्यो अरे भनेर त्यो कुरालाई मैले अभिव्यक्त गरेँ भने त्यो अभिव्यक्ति स्वतन्त्रता भएको मानिँदैन, त्यो अभिव्यक्ति स्वतन्त्रता होइन। किनभने त्यसले त कसैलाई आरोप लगाइरहेको हुन्छ या कसैलाई त्यसले चाहिँ प्रभाव पारिरहेको हुन्छ, ऊ त्यो भोलि आरोपित नहुन पनि सक्छ, हुन पनि सक्छ। दुइटै प्रोभाबिलिटी हामी बराबर भएको पाउँछौँ, तर दुइटै कुराहरूलाई लिएर जाने कि नजाने भन्ने कुरासँग सम्बन्धित हुन्छ। त्यसो हुँदा अभिव्यक्ति स्वतन्त्रतालाई हामीले विश्वव्यापी रूपमा नै प्रयोग गरेको पाइन्छ। विशेष गरेर यो पत्रकारिता क्षेत्रमा चाहिँ बढीभन्दा बढी प्रयोगमा आएको पाउँछौँ हामी, किनभने पत्रकारिता क्षेत्रबाट नै मासमा कम्युनिकेसन हुने हो। मास कम्युनिकेसन भनेको ठुलो समूहमा एउटा सानो सूचना सबैलाई सम्प्रेषण गरिदिने हो। सबैलाई सूचना सम्प्रेषण गर्दाखेरि सूचनाको वास्तविकता के हो, त्यो कहाँबाट, त्यसको फ्याक्ट के हो, त्यो फ्याक्टलाई फाइन्डिङ गरिएको छ कि छैन भनेर हेरेर जब गरिन्छ भने त्यहाँनिर चाहिँ उसले बोल्न पाउने अधिकार अथवा उसले अभिव्यक्त गर्ने कुराहरू चाहिँ समावेश भएको हुन्छ, लिङ्क भएको हुन्छ भन्ने हामीलाई लागेको छ। त्यसो हुँदा
रूपक सरको समय जानकारी गराएँ मैले, छिट्टै आउनु
त्यसो हुँदा म कताबाट सुरु गरेँ, समुद्रभित्र उही पृथ्वीनारायण शाहलाई खान दिएको थियो, कसलाई भात खान दिएको थियो अरे, कताबाट खाउँ कताबाट खाउँ जस्तो भयो मलाई पनि होइन, कताबाट सुरु गर्ने कताबाट लाने कताबाट इन्डिङ गर्ने, 10 मिनटको टाइम साह्रै थोरो। त्यही भए तापनि म यसलाई अब छोट्याउँछु। अभिव्यक्ति भनेको हामीले सरसर्ती बुझ्दाखेरि बोल्न पाउने अधिकार हो। बोल्दा तपाईँले बोलेको कुरोले अर्कोको अधिकार हनन नहोस्। एउटै शब्दमा भन्नु पऱ्यो भने तपाईँले बोलेको कुराले अर्काको अधिकारलाई हनन नगरोस्। तपाईँ यति साह्रो चिच्याउनुहोस् कि छेउको मान्छेलाई त्यसले कुनै पनि असर नपरोस्। त्यहाँनिरसम्म चाहिँ हामी अभिव्यक्तिको कुराहरूलाई व्यक्त गर्न सक्दछौँ। तपाईँ यति साह्रो चिच्याउनुहोस् कि छेउको मान्छेलाई त्यसले केही पनि असर नपरोस्, त्यसले चाहिँ तपाईँलाई आरोप गर्ने प्रविधि नहोस्। त्यस्तै यो अभिव्यक्तिमा पनि के हुन्छ भने तपाईँ त्यसरी बोल्नुहोस् जसरी अर्काको मानव अधिकार अथवा अर्काको अधिकार चाहिँ हनन नहोस् भन्दै म अब धेरै लामो भन्दिनँ, यो धेरै लामो छ। यसको चाहिँ बेस चाहिँ मानव अधिकारसँग यसलाई जोड्दाखेरि मानव अधिकारको सेक्टर नै लामो छ, किनभने 3-4 दिनको क्लासै मानव अधिकारको मात्रै हुन्छ। त्यसमा ल्याएर अभिव्यक्ति जोड्नु पर्ने हुँदा त यो 10 दिनको क्लास हुन्छ। त्यसो हुँदाखेरि म यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु।